गर्नुभयो। अब थोरै जाँचौँ है त, कुरा त्यहाँबाट सुरु गरौँ है। ल, सबैभन्दा सुरुमा के कुरा गरौँ भन्दा ध्यानबाट सुरु गरौँ न, केही फरक पर्दैन। ध्यान गरौँ, पुस्तक पढ्दैछौँ, पुस्तकको प्रार्थना गरौँ, ध्यान गरौँ, त्यसपछि अगाडि बढौँ है त। ल, सुरुमा राधेश्याम राधेश्याम।
राधेश्याम गुरुदेव।
ओम गुरुर् ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः नमः।
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ
कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देवो सर्वकार्येषु सर्वदा। शुक्लां ब्रह्मवेशरः सर्वमध्यं जगद्व्यापिनीं
परमाद्यं
मध्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदं जडयन्तकरवहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं श्रीं भगवतीं विधिव्रतं शारदम्।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता
वस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवै वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ल, अब हिजोको हामीले पढेका छौँ ओम। अब फेरि त्यहाँ पनि एउटा ध्यान छ, रुद्राष्टाध्यायीमा पनि ध्यान छ सुरुमा, त्यो ध्यान पनि फेरि हामीले वाचन गरौँ त कसरी गर्नु रहेछ।
ध्यायेत् नित्यमहेशरजगिरिनिभं चारुचन्द्रं रत्नाकल्पोऽङ्गपरशुरहस्तं प्रसन्नं पद्मासीनं समस्तावादे वसानं
व्याघ्रकृत्तिं वसानं
विश्वादं विश्वन्नं निखिलमभयं पञ्चवक्त्रं त्रिनेत्रम्।
ओम पार्वती पतये हर।
ओम पार्वती पतय हर।
अब त्यहाँनिर छ दुईटा मन्त्र पढौँ। ओम हरि, म एकचोटि वाचन गर्छु, त्यसपछि तपाईँहरूलाई पढ्न लगाउँछु है त म। हरि ओम गणानां त्वा गणपति गो हवामहे प्रियाणां त्वा प्रियपति गो हवामहे। ल, यहाँसम्म पढ्नुहोस् त।
हरिः ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे।
ल, हो त्यहाँसम्म पढ्नुभयो है त।
हजुर।
अरू कसैले कसैले वाचन गर्नुहोस् त त्यहाँसम्म कृपया, कोही हुनुहुन्छ?
हरिः ॐ गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा।
अब यहाँ म भनिहाल्छु, म पढ्छु है त एकचोटि। ओम हरि ओम गणानां त्वा गणपति हवामहे प्रियाणां त्वा प्रियपति हवामहे निधीनां त्वा निधिपति हवामहे वसो मम। वसो मम भन्नुहुन्छ है, वसो मम आह भन्नु हुँदैन, वसो मम मात्रै आह। अब वसो मम भन्दा रेस्ट गर्ने, बसो मम सास फेर्ने हो त्यहाँ, त्यहाँ पूर्ण विराम छ।
बसो मम आहमजानि गर्भदमा
त्यस कारणले बसो मम आ पनि कसरी, आ पनि कसरी बोल्ने? बसो मम, मम होइन, बसो मम
जानि गर्भदमा त्वमजासि
अब आह मजादेखि यसरी बोल्नु आहदेखि यसरी, आहदेखि यसरी आह मजानि गर्भदमा त्वमजासि गर्भधम्म, त्यसरी आ म आह मजा गर्नु हुँदैन, त्यसो अड्किनु हुँदैन है त, त्यहाँ रोकिनु पर्ने अवस्था केही पनि छैन।
आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा।
श्री गर्भधम्म। ल, स्क्रिनमा देखिरहेको होला है। यहाँ अलिकति फुल स्क्रिन चाहिँ भयो। हजुर हजुर, त्यो फुल स्क्रिन हुँदै भएन, के भयो? ल, त्यहाँसम्म हामीले पढ्यौँ। ल भन्नुहोस् त सबैजनाले कसरी भन्नुहुन्छ, यसलाई पढौँ त, यसलाई यसैलाई अभ्यास गरौँ एकछिन।
आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा।
आहमजानि गर्भदम।
आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा।
आहमजानि गर्भतमजासि।
तमजासि गर्भदम्मा।
आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा।
अब अर्को जनाले पढ्नुहोस् त, उहाँले एकदम राम्रो पढ्दै हुनुहुन्छ। अर्को जनाले पढ्नुहोस् त कृपया गणानान्त्वादेखि।
हरिः ॐ मा गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम। आहमजानि गर्भदमा त्वमजासि गर्भदम्मा।
ल अब हाम्रो अर्को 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 जनाले बोल्नुहोस् त कृपया, एकैजनाले मात्रै बोलिरहनु भएको छ, अर्को जनाले बोल्नुहोस्, त्यसो गर्यो भने राम्रो हुन्छ।
गणानां हरि ओम गणानां त्वा हरि ओम गणानां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे निधीनां त्वा निधिपति गुं निधीनां त्वा निधिपति गुं हवामहे महे।
ल त्यसो भइसक्यो। अब हेरौँ अर्को मन्त्रमा हेरौँ। गायत्री त्रिष्टुप जगत्यानुष्टुप पङ्क्त्या सह, यसमा भन्नुहोस् त। गायत्री त्रिष्टुप जगत्यानुष्टुप पङ्क्त्या सह बृहत् स्नेहा ककुप्सूचिभिः संयन्तु त्वा।
गायत्री त्रिष्टुप जगत्यनुष्टुपङ्क्त्याशः बृहत्तुष्णिहा ककुप्सूचिभिः संयन्तु त्वा।
गायत्री
गायत्री त्रिष्टुप जगत्यानुष्टुपङ्क्त्याशः बृहत्तुष्णिहा ककुपसूचिभिः संयन्तु त्वा।
गायत्री
त्रिष्टुप जगत्यनुष्टुपङ्क्त्याशः बृहत्तुष्णिहा ककुपसूचिभिः संयन्तु त्वा।
गायत्री
गायत्री हेर्नुहोस् है, यसलाई टिक लगाउँदै जानुहोस् तपाईँहरू, अन्डरलाइन गर्नुहोस्, अप्ठ्यारो हुन्छ भने अन्डरलाइन गर्नुहोस् है त। गायत्री भन्ने एउटा शब्द छ, गायत्री। अर्को त्रिष्टुप भन्ने शब्द हो, अर्को जगत्य अनुष्टुप भन्ने शब्द, जगत्य अनुष्टुप, जगत्य अनुष्टुप, अनि अर्को पङ्क्त्या सह, यति शब्द छ यहाँ। अर्को बृहत युष्णी, बृहत अनि युष्णी, अनि बृहत युष्णी
उष्णी,
यसरी भन्ने। बृहती र उष्णिक छन्द हुन्छ दुईटा, बृहती र उष्णी छन्द हो, त्यही भएर बृहत युष्णी हा, बृहत युष्णी हा ककुप सूचीभिः, यसरी टिक लगाउँदै पढ्यो भने चाहिँ सजिलो हुन्छ है त। बोल्न सकिएन भने पनि त्यसो गर्नु होला है, त्यसरी अन्डरलाइन गर्नुहोस् तपाईँहरूले, म भनिदिइरहेको छु अन्डरलाइन गर्नुहोस् भनेर, पेन्सिल लिएर बस्नु होला अनि सजिलो हुन्छ बोल्नलाई, याद गर्ने बेलामा तपाईँहरूलाई अनि घरमा बसेर सजिलो तरिकाले पढ्न सकिन्छ है त, त्यसो गर्नु होला। ल अनि त्यसलाई वाचन गर्नुहोस् तपाईँहरूलाई सजिलो तरिकाले, धेरैचोटि भनिसक्यो यसलाई पनि। गायत्री अनि त्रिष्टुप जगत्य अनुष्टुप पङ्क्त्या सह बृहत्युष्णी हा ककुप सूचिभिः संयन्तु त्वा, यसो भनेर सजिलो भयो है। अब अर्को एउटा मन्त्र हेरिहालौँ, अर्को एउटा मन्त्र हेरौँ अब। द्विपदा
ज्याश्चतुःपदा त्रिपदा ज्याश्च खट्पदाः।
यहाँसम्म मात्रै गरौँ है त।
द्विपदा ज्याश्चतुःपदा त्रिपदा ज्याश्च खट्पदाः।
षष्ठपदा।
ल
द्विपदा ज्याश्चतुःपदास्त्रिपदा ज्याश्च खट्पदाः।
फेरि भन्नु न, दुई पदा ज्याश्च दुई पदा
त्रिपदा ज्याश्च खट्पदाः।
पदा चष्टुपदा।
द्विपदा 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 ज्याश्चतुष्पदास्त्रिपदा ज्याश्च खट्पदाः।
षष्ठपदा षष्ठपदा।
द्विपदा ज्याश्चतुःपदास्त्रिपदा
त्रिष्टुप्। हेलो।
दुई पदा ज्याश्चतुःपदा स्त्रीपदा ज्याश्चतुःपदाः भन्नुहोस् त। म अन्डरलाइन गरिदिँदैछु है त तपाईँहरूले। दुई पदा यहाँनिर अन्डरलाइन गर्नुहोस्, दुई पदा, अनि ज्यासमा, अनि चतुःपदा, दुई पदामा ज्यासमा अन्डरलाइन दुईटा दुईटा शब्द बोल्नुहोस्, अनि चतुःपदा बोल्नुहोस् एउटा, अनि स्त्रीपदा यहाँ स्त्रीपदा, अनि ज्यास फेरि, अनि चतुःपदाः चखटपदाः गऱ्यो भने बोल्न सजिलो हुन्छ है त। कति ठाउँमा अन्डरलाइन गर्नुहोस्, दुई पदामा, ज्यासमा, अनि चतुःपदामा, अनि स्त्री पदामा, अनि ज्यासमा, फेरि चखट पदामा। यसो गर्नुभयो भने तपाईँलाई पढ्नलाई सजिलो हुन्छ है त। ल त्यसो गर्नु होला, त्यसरी पढ्न सजिलो हुन्छ। ल अब हेर्नु, विच्छन्दा ज्याश्च सछन्दाः सूचीभिः संयन्तुत्वा, यो पढ्नुहोस् त ल।
विच्छन्दा ज्याश्च सच्छन्दाः सूचीभिः संयन्तुत्वा। विच्छन्दा ज्याश्च छच्छन्दाः सूचीभिः संयन्तुत्वा।
ल विच्छन्दामा हेर्नुहोस् है, अन्डरलाइन गर्ने शब्द के के हो? अन्डरलाइन गर्ने शब्दहरू हेर्नुहोस्, विच्छन्दामा विच्छन्दा, अनि ज्यासमा, अनि ज्यास च विच्छन्दा ज्यास च, अनि सच्छन्दाहामा, अनि सूचीभिः, अर्को संयन्तुत्व र सजिलै है त। अनि संयन्तुत्व बोल्ने, विच्छन्दा बोल्ने, विच्छन्दा ज्यास च सछन्दाः
सूचीभिः संयन्तुत्वा।
ल हो त्यसरी बोल्ने। अब अर्को पनि हेरौँ एउटा, पाँचवटासम्म ठिक्क हुन्छ। अब सहस्तो माः सह छन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः।
यो यस आयो त्यहाँ अड्किन पर्यो।
जहाँ खण्डाकार आउँछ, खण्डाकार भनेको एस चिन्ह जहाँ छ त्यहाँनिर चाहिँ अड्किनु पर्यो, स्वरलाई अड्काउने, अरू बेला अड्काउनु हुँदैन है त। यो खण्डाकारको ठाउँमा चाहिँ अड्काउने। जस्तै
सहस्तोमा सह छन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः। सहस्तोमा
अरूले पनि भन्नुहोस् त, त्यहाँ ईश्वर गुरु हुनुहुन्छ त्यहाँनिर, ईश्वर गुरुले कृपया यो वाचन गर्नुहोला।
ऋखयः सप्तदैव्याः सहस्तोमाः सहच्छन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः सहस्तोमा सहछन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः।
अर्को त्यहाँ गोविन्दजी हुनुहुन्छ, गोविन्द गुरुले पनि यसलाई वाचन गर्नुहोस्। ल विश्वास गुरुले चाहिँ कृपया तपाईँको एकदम राम्रो छ है त, तपाईँको एकदम राम्रो छ।
कतिको
अरूलाई पनि पाला दिउँ है त। तपाईँको हाम्रो त राम्रो छ, मैले जतिकै मैले भन्दा राम्रो पढिरहनु भएको छ। अनि यहाँ त होइन, तपाईँको साह्रो राम्रो छ तपाईँ।
हजुरले राम्रो भएको म त्यतिको छैन होला, म सिक्दैछु अझै गुरु हजुरसँग।
होइन होइन, ठिक छ, तपाईँको एकदम राम्रो छ, मैले बुझिसकेको छु। त्यस कारणले सिक्न त सिक्ने, म पनि सिक्दैछु नि अहिले त होइन।
त्यसो कुरा हो, ठिकै छ। अरूजनाले पालो दिएन। यहाँ दीपक गुरु, यहाँ म नाम देखिरहेको छु, कृपया उहाँले पाठ गर्नुहोला, यसलाई वाचन गर्नुहोस्। अनि गोविन्दजी उहाँको पनि पालो पालै पालो म लगाउँदैछु है त। यसो नगरिकन तपाईँहरूलाई कहाँसम्म पुर्याउने, अगाडि बढ्ने कि नबढ्ने, कसरी बढाउने भन्ने कुरा अप्ठ्यारो हुन्छ। त्यस कारणले मैले भन्दैछु, कृपया उपस्थित हुनुहोला। अनि यो यसलाई यो मन्त्र पढिदिनुहोस् त कृपया। यो अहिले हामीले पढेको कृपया पढिदिनुहोस्। मैले त्यहाँ नाम देखिरहेको छु, गोविन्द नाम गरिएको एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई मैले निमन्त्रणा गरेँ, कृपया यो मन्त्र पढिदिनु होला।
हाम्रो गोविन्द भट्टराई गुरु कता जानुभयो?
ल उहाँ हुनुहुन्न जस्तो छ। कृपया मुकुन्द गुरु, अब मुकुन्दजी उहाँ उपस्थित भइदिनुहोस् त। मुकुन्द हुनुहुन्छ, मुकुन्द भन्ने एकजना महानुभाव हुनुहुन्छ, उहाँलाई मैले निमन्त्रणा गरेँ, कृपया यो मन्त्र वाचन गरिदिनुहोस्। कतिको सुन्दै हुनुहुन्छ हामीलाई? ल उहाँले पनि सुन्नुभएको छैन हामीलाई क्यार। ल अर्को को वक्ता हुनुहुन्छ, कृपया यहाँनिर प्रशिक्षार्थी हुनुहुन्छ भने उहाँले बोल्दा पनि हुन्छ। अर्को को बोल्छु अथवा म पढ्छु भनेर आउनुभयो भने कृपया आउनुहोस् त अगाडि।
हाम्रो गोविन्द भट्टराई गुरुले हात उठाउनु भएको गुरु।
ए ल बोल्नुहोस् गोविन्द भट्टराई गुरुले। ल हात उठाउनु भएको छ, ल कृपया अनम्युट गर्नु होला अनि बोल्नु होला। अनम्युट गर्नु होला, म्युट छ तपाईँको, अनम्युट गर्नु होला। अनम्युट गर्नु होला अनि बोल्नु होला है त। ल अर्को कोही हुनुहुन्छ भने कृपया आउनुहोस् त। ल समय विलम्ब हुन्छ, मैले पर्खिन सकिनँ। अर्को कोही वक्ता हुनुहुन्छ भने पनि आउनुहोस् भने मैले धेरै समय पर्खिने कुरा हुँदैन है त, क्लास प्रभावित हुन्छ त्यस कारण। ल
सहस्छन्दसः आवृत सम्प्रमारिह।
हामी रुद्राष्टाध्यायी रुद्रीको पाठ गर्दैछौँ है त। रुद्री कसरी पढ्ने हामी यो सिकिरहेका छौँ। हामीले तेस्रो मन्त्र पनि पढिसक्यौँ अनि चौथो मन्त्रमा हामी प्रवेश गरेका छौँ। सहस्तो माहा सह छन्दस आवृत सह प्रमारेखयः सप्तदैव्याः। अब यस पछाडि हेरौँ। पूर्वे, ल मैले अगाडि बढेँ है त। अब पूर्वे खाम पन्था मनोदृश्यधीरा अन्वाले भिरे रथ्यो नरस्मिन्न।
सहस्तो माहा सह छन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः पूर्वे खां पन्था मनुदृश्यधीरा अन्वाले वीरे रथ्यो नरस्मिन्न।
पूर्वे खां पन्था मनोदृश्यधीरा अन्वाले भिरे रथ्यो नरस्मिन्न। ल कसैलाई अप्ठ्यारो छ भने कृपया भन्नुहोस्, म दोहोऱ्याउँछु है त। अप्ठ्यारो भएको खण्डमा तपाईँहरूले भन्नुभयो भने म दोहोऱ्याउने छु, सजिलो छ भने अगाडि बढौँ है त। ल अर्कोमा हेरौँ। जाग्रत पढ्दै हुनुहुन्छ त्यहाँनिर साथीहरूले। ल अर्को मन्त्र हेरौँ है त पाँचौँमा। जाग्रतो दूरमुदैति दैवन्त दुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकन्तं मे मनः शिवसङ्कल्पमस्तु।
जाग्रतो दूरमुदैति दैवन्तदुसुतस्य तथैवैति दूरङ्गमं ज्योतिर्घं एकान्तन्मे मनः
शिवसङ्कल्पमस्तु।
शिवसङ्कल्पमस्तु।
जाग्रतो
जाग्रतो दूरमुदैति दैवन्तदुसुतस्य तथैवैति दूरङ्गमं ज्योतिर्घं ज्योतिरेकन्मे मनः शिवसङ्कल्पमस्तु।
ज्योति ज्योतिरेकं मे मनं शिवसङ्कल्पमस्तु।
तस्य तथैवैति दूरङ्गमं ज्योतिर्ज्योतिरे मे मनः शिवसङ्कल्पमस्तु।
फेरि हेरौँ, फेरि हेरौँ। जजाग्रतो दूरमुदैति, जजाग्रतो दूरमुदैति, जजाग्रतो दूरमुदैति दैवन्त दुसुप्तस्य तथैवैति, दुसुप्तस्य तथैवैति,
दुसुप्तस्य तथैवैति, दूरङ्गमं
दुसुप्तस्य तथैवैति
दूरङ्गमं ज्योतिर्खं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु।
ल यसरी पढ्ने है त। यहाँ मध्येको यो पाँचवटा मन्त्र हामीले पढ्यौँ, यो मध्ये कुन अप्ठ्यारो छ हजुरहरूलाई भन्नुहोस्। कृपया पढ्न अप्ठ्यारो भयो भने म सहजीकरण गरिदिन्छु। यहाँसम्म पढौँ है त। भन्नुहोस् त, यहाँसम्म मध्येको अप्ठ्यारो कुन छ तपाईँहरूलाई भन्नुहोस्, म त्यो पढेर तपाईँहरूलाई सजिलो बनाइदिन्छु। कुन अप्ठ्यारो लाग्यो भन्नुहोस् त?
कुनै नि लागेन गुरु।
कुनै सजिलो लागेन?
होइन, सबै सजिलो लाग्यो, कुनै पनि गाह्रो लागेन भन्न खोजे।
ए तपाईँलाई त कुनै गाह्रो लागेको छैन, तर अरूलाई पनि हेर्नुपर्ने हुन्छ, अरूले बोल्नु नै भएन।
3 नम्बरको एकचोटि भन्नु गुरु, 3 नम्बर।
हजुर एक नम्बरको एक नम्बर
गुरु त्यो अहिलेको अर्को पन्नुलाई पनि स्क्रिनमा देखाइदिनु न।
ल यसलाई स्क्रिनसट गर्नु होला है त।
हजुर।
3 नम्बरको गुरु।
ल 3 नम्बरको, ल यहाँ 3 नम्बरसम्म पढेँ है त, पढेँ, तपाईँहरूलाई कृपया ध्यान दिनु होला है त। हरि ओम। ल यसलाई हेर्नुहोस्, दुई पदा ज्यास चतुःपदा त्रिपदा ज्यास खटपदाः, यसरी त्यहाँनिर के गर्नुहोस् भने दुई पदामा अन्डरलाइन गर्नुहोस्, अनि तपाईँलाई बोल्न सजिलो हुन्छ क्या, कति कतिवटा शब्दलाई ग्रहण गर्ने भनेर बोल्न सजिलो हुन्छ। दुई पदा अनि ज्यास भन्ने, अनि फेरि चतुःपदा अनि स्त्रीपदा, फेरि ज्यास अनि चखटपदाः बोल्ने, फेरि बिच्छन्दा बिच्छन्दामा बोल्ने, अनि ज्यास अनि चसछन्दाः अनि सूचीभिः संयन्तुत्व, त्यसरी अन्डरलाइन गरिदिनुहोस्। हेर्नुहोस् है त, अब मैले पढेँ, तपाईँले अन्डरलाइन गर्नुभयो भने मैले पढेँ। अब दुई पदा ज्यास, दुई पदा ज्यास चतुःपदा
त्रिपदा ज्याश्च खटपदाः
विच्छन्दा
विच्छन्दाज्याश्च सच्छन्दाः सूचीभिः संयन्तुत्वा।
यसरी ल पढ्नुहोस् त, तपाईँहरूले पढ्नुहोस् त। अघि कसले मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो त्यहाँ 3 नम्बरको भनेर, उहाँले कृपया वाचन गर्नुहोस् त यसलाई।
पदा
सूचीभिः संयन्तुत्वा। ल यो भयो है त। अब अर्को पढ्नुहोस् त, सहस्तोमा पनि भनिदिन्छु है त म। सहस्तो माहा सहस्तो माहा
सहस्तो माहा
सहछन्दस आवृतः
सह प्रमा सह प्रमा
आवृतः छन्दस आवृतः।
सह प्रमा
त्यसपछि सह प्रमा
ऋखयः सप्तदैव्याः
सह प्रमा ऋखयः
सप्तदैव्याः सह प्रमा ऋखयः सप्तदैव्याः पूर्वेखां पन्था मनुदृश्यधीरा अन्वाले वीरेरथ्यो नरस्मिन्।
फेरि पूर्वेखां पन्था
मनुष्यधीरा अन्वाले वीरेरथ्यो नरस्मिन्।
यसरी गर्ने। अब चौथो पनि पढ्यो है त। अब फेरि पाँचौँलाई फेरि एकचोटि हेरौँ त, अवलोकन गरौँ। जजाग्रतो
स्क्रिनमा ल्याइदिउँ त।
जज्जा ल हेर्नुहोस् त, जज्जाग्रतो दूरङ्गमं ज्योति ज्योति जाग्रत तल छ है त। जाग्रतो दूरमुदैति दैवन्त तस्य तथैवैति।
जाग्रतो दूरमुदैति दैवन्तदोषस्य तथैवैति। दूरङ्गमं ज्योतिखं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु।
दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु।
जाग्रतो दूरमुदैति दैवन्तदोषस्य तथैवैति। दूरङ्गं ज्योतिरं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु।
ल यहाँसम्म तपाईँहरूले पढ्नुहोला, अभ्यास गर्नुहोला। यो रुद्राष्टाध्यायीलाई यहाँसम्म गरौँ। डेमोन्स्ट्रेसन भएको हुनाले हामी यसलाई अगाडि नबढाउँ। अब सप्तशती तपाईँहरूले पुस्तक निकाल्नुहोला, सप्तशती चण्डी, त्यसको पनि अलिकति अवलोकन गरौँ, अलिकति आवृत्ति गरौँ है त। त्यसो हुँदाखेरि यो यसरी पढ्ने रहेछ, यो चाहिँ यसरी पढ्ने रहेछ भन्ने कुरा हामी सबैलाई ख्याल हुन्छ, एउटा डेमो जस्तो हुन्छ है त। त्यति नै गरौँ त्यसो हुँदाखेरि। ल अब अर्को तपाईँहरूले सप्तशतीको पुस्तक निकाल्नुहोस् त, यसलाई पनि अलिकति वाचन गरौँ, कसरी पढ्ने रहेछ भन्ने तरिका सिकौँ। अनि हजुर
गुरु सप्तशती एकचोटि यो दुर्गा क्षमा मन्त्र एकचोटि पढाउनु न।
ल ठिक छ, त्यहाँबाट सुरु गरे पनि हुन्छ नि त, केही फरक परेन है त।
हजुर।
ल पढ्ने नै हो, हामीले पुस्तकै पढ्ने हो। तपाईँहरूसँग अब पुस्तक छैन भने पनि यसलाई हेर्नुभयो भने लगभग कसरी पढ्ने रहेछ भन्ने कुराको, कसरी पढ्ने रहेछ भन्ने कुरा हेर्ने मात्रै हो। आज हामीले विषयमा प्रवेश गर्दैनौँ। तपाईँहरूको कक्षा औपचारिक रूपमा सञ्चालन भएपछि फेरि हामी सुरुदेखि त गइहाल्छौँ है त, फेरि सुरुदेखि नै पढिन्छ उतापट्टि, यहीँदेखि पढिँदैन, जहाँ पुगेको छ त्यहाँदेखि हुँदैन।
औपचारिक रूपमा कहिलेदेखि सुरु हुने हो गुरुजी?
अब तपाईँहरूले कहिलेदेखि भन्नुहुन्छ, कहिलेदेखि तपाईँहरू तयारी अवस्थामा पुग्नुहुन्छ है त, त्यो चाहिँ उता प्रशासनलाई जानकारी गराउनु होला, उहाँबाट सोध्नु होला है त। उहाँले त हामीलाई पढाउनु अनुमति दिइसकेपछि अनि हामीले पढाउन सुरु गर्छौँ। पढ्न पनि त्यही
8 गतेबाट भन्नुभएको थियो।
केही छैन, तपाईँहरूले जहिले गरे पनि
आइतबारदेखि हुन्छ कि भन्नुभयो हाम्रो निरज गुरुले?
ए हजुर
हजुर, निरज गुरुले आइतबारदेखि हुन्छ कि भन्नुभयो?
ए होइन, केही फरक पर्दैन, जहिलेदेखि भयो भने आखिर तपाईँहरूलाई हामी कोर्स सकाउने नै हुन्छौँ है। जहिलेदेखि सुरु गर्नुभयो भने सजिलै हुन्छ। एउटा कुरा के हो भने जस्तै अब माघ भइगयो, फागुनतिरबाट सुरु भयो भने पनि हुन त अब केही फरक पर्दैन, त्यतिखेर अलिक भ्याइन्छ क्या, सबै कुरा सकिँदै जान्छ नि, यहाँ मात्रै क्लास हुन्छ। त्यसो गर्दा तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ। हुन चाहिँ अब यहाँ कहिलेदेखि तपाईँहरूलाई हुनुहुन्छ, हामीले त त्यहिलेदेखि पढाउनु पर्ने भए जब अब नभ्याए पनि केही भएन, तर तपाईँहरूको कोर्स सकिन्छ नि, तपाईँहरूले जान्ने सिकाएरै हामीले कोर्स सक्ने हो होइन। अब तपाईँहरूलाई डराउनु पर्दैन, यो अब एकाडेमी पैसा खाएर हिँड्छ कि के गर्छ कि भन्नु पर्दैन, धेरै मान्छेहरू पढिसक्नु भएको छ। त्यो काठमाडौँमा त विद्यालय स्थापना नै भएर चाहिँ बसेको संस्था हो, त्यस कारणले भाग्दैन है त। मैले चाहिँ फेरि देखेको छुइनँ नि फेरि कहाँ छ के छ भन्ने, तर जे होस् औपचारिक रूपमा बसेको छ, त्यो ढुक्क हुँदा हुन्छ।
ल गुरु पढौँ पढौँ, अब अगाडि बढौँ।
पढिहालौँ।
पढ्ने पढ्ने। अब हेर्नुहोस् है त, मैले यहाँ मन्त्र निकाल्दैछु, यहाँको श्लोकहरू निकाल्दैछु, यसलाई हामी वाचन गर्ने भन्ने अनुरोध गर्नुभयो, यसैलाई पढौँ है त।
हजुर।
ल यसलाई भन्यो दिव्य अपराध क्षमा, दिव्य अपराध क्षमा पनस्तोत्रम, दिव्य अपराध क्षमापनस्तोत्रम भन्ने यो चाहिँ हामीले अब पढौँ है। ल स्क्रिनमा मजाले देखिएकै छ। यो तपाईँको शिखरणी छन्दमा छ। धेरैवटा प्रकारका छन्दहरू हुन्छन्, ती छन्दहरूमध्ये यो चाहिँ एउटा शिखरिणी छन्दमा छ है। शिखरिणी छन्द, यो शिखरिणी छन्दलाई कसरी गाउने भन्ने पनि यसको तरिका छ, गाउने तरिका छ, लेख्ने त तरिका छँदैछ। यो कसरी लेखिन्छ, यो कस्तो ढाँचामा छ भन्ने कुरा छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ, त्यो हामी गर्न भ्याउँदैनौँ। तपाईँहरूले लेखनाथ पौडेलले लेखेको कविता चरीको विलाप भन्ने पढ्नु भएको छ कि छैन भन्नुहोस् त? पढ्नु भयो होला है सबैजना।
पढेको छु गुरु।
ओ सिकारीको झम्टा तन बिच परेको जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी, यो सुनेको छ नि त। हो ठ्याक्कै यसरी नै पढ्ने हो यो पनि।
हो, त्यही तरिकाले पढ्ने हो पनि। जस्तै न मन्त्रं
न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो न चाद्वानं ध्यानं तदपि च न जाने स्तुतिकथाः न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने माता तदनुसरणं क्लेशहरणम्। विधेर ज्ञानेन द्रविण विहरेण लसतया।
विश्वास गुरु तपाईँ अगाडि नबढ्नु होला, किनभने तपाईँ हामी त जानिहाल्छौँ, अरूलाई अवसर दिने गरौँ है त। तपाईँ हामी त जानिहाल्छौँ, तपाईँलाई सजिलो पनि छ, अरूलाई अवसर दिउँ है। ल, अन्यथा नमान्नु होला है त, अन्यथा नमान्नु होला, अरूलाई पनि दिउँ। अब नयाँ क्लासमा हुनुहुन्छ है त, आजको क्लासमा समेट्ने काम गरौँ। ल ल, अरूले पनि बोल्नुहोस् त कृपया, अरूले पनि बोल्नुहोस् त कृपया। न मन्त्रं नो यन्त्रं तदपि न जाने स्तुतिमहो।
न मन्त्रं नो यन्त्रं तदपि च
न जाने स्तुतिमहो। न चावानं ध्यानं तदपि च न जाने स्तुतिः।
न जाने मुद्रास्ते तदपि च न जाने
मुद्रास्ते तदपि च न जाने विलपनम्। मैले जे भन्छु मात्रै भन्नु चाहिँ अगाडि नबढ्नु, मैले नभनेकन अगाडि नबढ्नु होला है त, मैले नभनेकन अगाडि नबढ्नु होला त अप्ठ्यारो हुन्छ। नजाने मुद्रास्ते तदपि च नजाने विलपनम्, यसलाई मात्रै भन्नुहोस्।
जाने मुद्रास्ते तदपि च न जाने विलपनम्।
परं जाने मातस् त्वदनुसरणं क्लेशहरणम्।
परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्।
ल, त्वदनुसरणं क्लेशहरणं है त। विधेर ज्ञानेन द्रविण विरहेण लसतया।
विधेर ज्ञानेन द्रविण विहरण लसतया।
विधेर ज्ञानेन द्रविण विरहेण लसतया।
विधेर ज्ञानेन द्रविण विहरेण लसतया।
लसतया विधेया सखी अथवा तव चरणयोर्या च्युतिरभूत्।
विधेया सख्यत्वा तव चरणयोर्या
च्युतिरभूत्। अप्ठ्यारो छ है त। विधेया सख्यत्वा तव चरणयोर्वा या च्युतिरभूत्।
विधेया सख्यत्वा तव चरणयोर्या च्युतिरभूत्।
विधेया सख्यत्वा तव चरणयोर्या च्युतिरभूत्।
विधेया सख्यत्वा तव चरणयोर्या च्युतिरभूत्।
अर्कोमा हेरौँ। तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे।
तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि
शिवे। तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे।
तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे।
पुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुमाता
न भवति। ल अर्को हेरौँ। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः।
पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः।
ते जननी
बहवः सन्ति सरलाः। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः।
पृथिव्यां पुत्रास्ते
जननि बहवः सन्ति सरलाः।
तरलोऽहं तव सुतम्।
परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः।
परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः।
पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः।
पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरलाः परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः।
मध्ये विरलतरलो अहं तव सुतम्।
सुतः।
अर्को हेरौँ। मदीयोऽयं त्यागः समुचितमिदं नो तव शिवे।
मदीयो त्यागः समुचितमिदं तव शिवे।
पुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
पुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
अर्कोमा यहाँ हेरौँ फेरि अब। जगन्मातर मातस तव चरण सेवा न रचिता।
जगन्मातर मातस्व चरण सेवा न रचिता।
जगन्मातर मातस तव चरण सेवा न रचिता। नवादत्तं देवी द्रविणमपि भूयस् तव मया।
देवी द्रवमपि भूयस्तव मया।
फेरि जगन्मातर मातस तव चरण सेवा न रचिता। नवा दत्तं देवी द्रविणमपि भूतस तव मया।
जगन्मातर्मातस्व नवादत्तं देवी द्रविणमपि भूयस्तव मया।
अर्को हेरौँ। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे। तथापि त्वं स्नेहं मयि निरुपमं यत्
स्नेहमयि
निरुपमं यत् प्रकुरुषे। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे।
तथापि त्वं स्नेहं मयि निरुपमं यत्र कुरुषे।
तथापि त्वं स्नेहं मयि निरुपमं यत्
पुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुपुत्रो जायेत
जायेत
क्वचिदपि कुमाता न भवति।
क्वचिदपि कुमाता न भवति।
कुमाता न भवति।
कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
कुमाता न भवति।
अर्को हेरौँ। परित्यक्ता देवा विविध विध सेवा कुलतया।
देवा विविध विध सेवा कुलतया।
मया पञ्चाशीतेरधिकमपनीते तु वयसि।
मया पञ्चाशीतेरधिकमपनीते तु वयसि।
परित्यक्ता देवा विविध विध सेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु वयसि।
विविध विध सेवा कुलतया मया पञ्चाशीतेरधिकमपनीते तु वयसि।
अर्को हेरौँ। इदानीं मातस तव यदि कृपा नापि भविता।
इदानीं चेन्मातस्तव यदि कृपा नापि भविता।
कृपा नापि भविता।
इदानीं चेन्मातस तव यदि कृपा नापि भविता।
यदि कृपा नापि भविता।
निरालम्बो लम्बोदर जननीकं यामि शरणम्।
निरालम्बोदरजननीकं यामि शरणम्।
इदानीं चेन्मातस तव यदि कृपा नापि भविता।
इदानीं
निरालम्बो लम्बोदर जननीकं यामि शरणम्।
यदि कृपा नापि भविता।
नापि भविता।
तव यदि कृपा नापि
निरालम्बो लम्बोदरजननीकं यामि शरणम्।
भविता।
सपाको जल्पाको भवति मधुपाकोपमगिरा।
स्वपाको जल्पाको भवति मधुपाकोपमगिरा।
स्वपाको जल्पाको भवति मधुपाकोपमगिरा।
स्वपाको जल्पाको भवति मधुपाकोपमगिरा।
गिरा। त्यस पछाडि निरातङ्को तरङ्गो विहरति चिरं कोटिकनकैः।
निरातङ्गो रङ्गो विहरति चिरं कोटिकनकैः।
तवापर्णे कर्णे विशति मधुवर्णे फलमिदम्।
तवापर्णे कर्णे विशति मधुवर्णे फलमिदम्।
तवापर्णे कर्णे विशति मधुवर्णे फलमिदं। जनः को जानीते जननि जपनीयं जपविधौ।
जनः को जानीते जननि जपनीयं जपविधौ।
जनको जानीते जनपी जनपनीयं
जनः को जानीते जननि जपनीयं जपविधौ।
जपविधौ जपनी जपविधौ।
जपविधौ।
अब अर्कोमा हेरौँ। चिताभस्मालेपो गरलवसनं दिक्पटधरो।
चिताभस्मालेपो गरलवसनं दिक्पटधरो।
चिताभस्मालेपो गरलमसनं दिक्पटधरो।
चिताभस्मालेपो गरलमसनं दिक्पटधरो।
जटाधारी कण्ठे भुजगपतिहारी
पशुपति।
जटाधारी
भुजगपतिहारी पशुपति।
कपाली भूतेषु वदति जगदीशैकपदवी।
अर्को कपाली भूतेषु भजति जगदीशैकपदवीम्।
कपाली भूतेषु भजति
कपाली भूतेषु
जगदीशैकपदवीम्। कपाली भूतेषु भजति जगदीश भजति जगदीशैकपदवीम्।
कपाली भूतेषु भजति जगदीशैकपदवीम्।
भवानी त्वत्पाणिग्रहणपरिपाटी फलमिदम्।
भवानी त्वत्पाणिग्रहणपरिपाटी फलमिदम्।
भवानी त्वत्पाणिग्रहणपरिपाटी फलमिदम्।
फलमिदम्।
भवानी पाणिग्रह
अर्को
भवानी त्वत्पाणिग्रह
भव विभवाञ्छापि सनमे।
न मोक्षाकाङ्क्षा भवचापि तन्नमे।
फेरि न मोक्षस्याकाङ्क्षा भव विभवत्वाञ्छापि च न मे।
न मोक्षाङ्क्षाकाङ्क्षा भवपि भवच्छापि च न मे।
विज्ञानापेक्षा शशिमुखी सुखेच्छापि न पुनः।
न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः।
न विज्ञानापेक्षा शशिमुखी
सुखे चापि न पुनः।
न विज्ञानापेक्षा शशिमुखि सुखे चापि न पुनः।
विज्ञानापेक्षा शशिमुखि सुखे चापि न
विज्ञानोपेक्षा
जननी
शशिमुखी सुखेच्छा
अतस्त्वं संयाचे जननि जननं यातु मम वै।
अतस्त्वं संयाचे जननि जननं यातु मम वै।
अतस्त्वं संयाचे जननि जननं यातु मम वै।
जननं यातु मम वै।
वीणानि रुद्राणि शिव शिव भवानीति जपतः।
वीणानि रुद्राणि शिव शिव भवानीति जपतः।
शिव शिव भवानीति
जपतः। जपतः है त विसर्ग छ त्यहाँ। नाराधि नारा अब यो अर्कै अर्कै श्लोकमा छ है त यो चाहिँ। नाराधितासि विधिना विविधोपचारैः।
नाराधितासि विधिना विविधोपचारैः।
नाराधितासि विधिना विविधोपचारैः।
नाराधासि विधिना विविधोपचारैः।
किं वृक्षचिन्तनपरैर्न कृतं वचोभिः।
किं वृक्षचिन्तनपरैर्न कृतं वचोभिः।
परैः त्यसरी ल हेर्नुहोस् त फेरि।
नाराधितासि विधिना विविधोपचारैः किं वृक्षचिन्तनपरैर्कृतं वचोभिः।
चिन्तनपरैर्न कृतं वचोभिः।
नाराधितासि विविधा विविधोपचारैः
किं वृक्षचिन्तनपरैर्न कृतं वचोभिः। अर्को श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे।
श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे।
दत्से कृपा समं परं तथैव।
दत्से कृपामुदितं वरं तथैव।
तवैव
परं तैवै
तवैव। अर्को आपत्सुमग्नः स्मरणं त्वदीयम्।
आपत्सुमग्नः स्मरणं त्वदीयम्।
आपत्सुमग्नः स्मरणं त्वदीयम्।
आपत्सुमग्नः स्मरणं त्वदीयम्।
करोमि दुर्गे करुणार्णवेशि।
करोमि दुर्गे करुणार्णवेशि।
करुणार्णवेशि।
करोमि दुर्गे करुणार्णवेशि।
मम भावयेथः।
मम
नैतच्छठत्वं मम भावयेथा।
मम भावयेथः।
नैतच्छठथं मम भावयथा।
क्षुधा तृषात जननीं स्मरन्ति।
जननीं
क्षुधा तृषाता जननीं स्मरन्ति।
स्मरन्ति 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 भन्नुपर्छ। स्मरन्ति
स्मरन्ति
स्मरन्ति यी होइन आदिसम्म चाहिँ स्मरन्ति।
स्मरन्ति।
जगदम्ब जगदम्ब विचित्र पत्र किं परिपूर्णा करुणास्ति चेन्मयि।
जगदम्ब विचित्रमत्र किं परिपूर्ण करुणास्ति चेन्मयि।
मन्त्र कता र यो सर नै छोड।
हजुर हजुर, अब हेरौँ त। जगदम्ब विचित्रमत्र किं परिपूर्णा करुणास्ति चेन्मयि।
जगदम्ब विचित्रमत्र किं परिपूर्ण करुणास्ति चेन्मयि।
अपराध परम्परा परं नहि माता समुपेक्षते सुतम्।
अपराध परम्परा परं नहि माता समुपेक्षते सुतम्।
नहि माता समुपेक्षते सुतम्। अब हेरौँ तलको अनुष्टुप छन्दमा छ तल। मत्समः पातके नास्ति पापग्नि पापसम्भव।
मत्समः पातके नास्ति पापाग्नि च समानहि।
पापात्मा। अर्को हेर, एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु।
एवं ज्ञात्वा देवी यथा योग्यं तथा कुरु।
एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु।
एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु।
अब हेर्नु यो समाप्त छ। यो एवं ज्ञात्वा महादेवी
गुरु यो नाराधितासीबाट चाहिँ कुन छन्द भन्नुभयो भने?
हजुर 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 हजुर
गुरु तासी भन्ने कुन छन्दबाट भन्नुभयो?
कहाँनिरको?
नाराधितासी भन्नेबाट।
ए नारादित्य पोख्नु ल, अनुष्टुप छन्द होइन नि त, कसले अनुष्टुप भन्दै हुनुहुन्छ चाहिँ?
अनुष्टुप छन्द त लास्टको मत समूहबाट अनुष्टुप हो। यो हजुर
अनुष्टुप हो। पोख्नु ल। ना कति नाराधितासी विधिना विविधोपचारैः।
विविधोपचारैः।
पोख्नु ल।
हजुर।
यो चाहिँ स्यादिन्द्र वज्र छन्द, उपेन्द्र वज्र छन्द।
उपेन्द्र।
इन्द्र वज्र उपेन्द्र वज्रमा हुन्छ है त।
हुन्छ गुरु।
इन्द्र वज्र र उपेन्द्र ए पख्नुहोस् ल, इन्द्र वज्र पनि छ उपेन्द्र वज्र पनि छ, दुईटा मिसिएको हुनाले यसलाई उपजाति छन्द भनिदिनुपर्छ। उपजाति बुझ्नुभयो नि कुरा? एउटा इन्द्र वज्र छ यहाँ, एउटा उपेन्द्र वज्र छ, दुईटा मिसियो भने चाहिँ दुईटा मिसियो भने चाहिँ उपजाति हुन्छ है त, उपजाति छन्द हो यो।
हजुर हुन्छ गुरु बुझेँ।
ल यो कुरा अब यो पनि स्तोत्र समाप्त भयो है त। ल यसरी नै हामी भोलिदेखि अगाडि पनि बढ्छौँ। यो अब यो त अब अरू अरू श्लोकहरू भए, अनुष्टुप छन्द पनि हामीले अन्तिम श्लोकमा अनुष्टुप छन्द पनि पढ्यौँ। ल यस्तै खालका जस्तै सार्वजनिक विक्रीडित छन्द चाहिँ आज पढेनौँ हामीले, त्यो सार्वजनिक विक्रीडित पनि त्यहाँ आइहाल्छ। अब भोलिदेखि अर्को क्लासमा हामीले प्रवेश गरिसकेपछि हामी विधिवत रूपमा अर्कै तरिकाले पढ्छौँ है त। हामीले पढ्ने तरिका चाहिँ यसरी नै हो है। हामी अभ्यास गर्दै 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 सिक्दै सिक्दै जान्छौँ है त। यसरी हामी अगाडि बढ्छौँ। ल त्यति भन्दै आजको डेमोन्स्ट्रेसन कक्षा पनि आजलाई यति नै भनेर बिदा माग्न चाहन्छु। हजुरहरूले पनि यसलाई अभ्यास गर्नुभयो होला, पक्कै पनि यहाँबाट केही न केही लाभ प्राप्त गर्नु नै भयो होला, केही न केही कुरा बुझ्नुभयो होला भन्ने अपेक्षा छ है त। सबैजनाले उपस्थित भएर कक्षालाई सहयोग गरिदिनु भएकोमा सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु र आगामी कक्षामा पनि तपाईँहरू सबैजना पुनश्च जोडिनुहुनेछ र सबैसँग भेट हुन्छ भन्ने नै मेरो अपेक्षा छ। ल अरू केही कुरा छ, जिज्ञासाहरू केही छन् भने कृपया भन्नुहोस् त।
अहिले छैनन् गुरु।
ल छैनन् भने आजलाई यति नै गरौँ है त।
हुन्छ गुरु, हुन्छ। राधेश्याम गुरु।
ल ल राधेश्याम, शुभरात्रि सबैजनालाई शुभरात्रि। अध्ययन स्वाध्यायनलाई चाहिँ निरन्तरता दिँदै गर्नुहोला। हस्त धन्यवाद है त।
हुन्छ गुरुदेव, हुन्छ। सम्पूर्ण गुरुहरूलाई शुभरात्रि।
ल जय होस्। गाह्रो छ, गाह्रो छ।
त्यो राउटेले मान्नु पर्दैन।